Hello, good morning everyone, welcome to my another vlog. आज चाहिँ शनिबार होइन, अनि यहाँ चाहिँ 9 बजिसक्यो। 9 चाहिँ म सफा सफा गरेँ, रुम सुम सफा गरेँ, सबैतिर सफा गरेँ। अनि नुहाइधुवाइ गरेँ। फेरि कपाल आफैले हान्दै हो, किनभने यहाँ 1200 कति पर्दो रहेछ। अनि लास्टै झ्याउ लागिरहेको थियो कपाल पुरा, अलिअलि त हान्दै। अब युट्युबमा आफै सिक्नुपर्ने छ। अनि दाइ पनि काट्ने हो, प्र्याक्टिस हान्ने हो, प्र्याक्टिस हान्ने हो, अनि आफै काटिदिने हो। किनभने 1200-1300 पर्छ यहाँ, अझ कहिलेकाहीँ त 1500 नि पर्दो रहेछ नेपाली है। फेरि यहाँको भए त म तिर्थेँ जति पनि, तर नेपाली पर्दैछ, त्यत्र के खर्च गर्नु कपाल काट्नुलाई। दारी जोङ्गा हान्यो। अनि ठिक छ, आज रेस्ट छ। अस्ति सोमबार पाएको थियो, आज शनिबार पाएको छु। जस ठिक छ भनौँ न, भोलि आइतबार लिँदा नि हुन्थ्यो, तर अब ओके भनेर शनिबारै लियो, किनभने लास्टै जिउ दुखिरहेको थियो मेरो चाहिँ। अस्ति 2 दिन काम दह्रो भयो, अनि आज चाहिँ रेस्ट गर्छु। सफा सफा गऱ्यो। हाम्रो रुम चाहिँ यस्तो छ है। यहाँ कफी खाँदैछु, अनि अब नेपाली चाउचाउ खाने एकछिन, तर भोक त लागेको छैन। त्यही हो, चल्दैछ, राम्रै चल्दैछ, किनभने यहाँ सुविधा छ, सबै कुरा ठिक छ। ओके, यत्तिको भयो भने मजै आउँछ। अब घुम्न सुम्नु जानुपर्छ भने छैन सहरतिर यताउता, ठिक छ। यत्तिकैमा रमाउँदैछु भनौँ न, रम्दैछ। ए नेपाली कहाँ चाहिँ घुम्यो हो र, काठमाडौँ नि त्यो फोकटमा घुम्यो भने, काम नभएर घुम्यो भने, काम हो भने त घुम्थ्यो त, घुम्दैन थियो नि। त्यही हो, आज चाहिँ खानासाना खाएर एकछिन अब डुल्छु, किनभने आज मौसम राम्रो छ। हेरौँ अब डेमा। आजको मौसम चाहिँ क्लियर छ, अनि वेदर यस्तो बवाल छ, तर हावा चलिरहेछ। लास्टै हावा चल्छ भन्थ्यो, हो रहेछ। यहाँ हावाहरू खतरा चल्छ क्या, यहाँ सबै गर्मी नि हुन्छ, हिउँ पनि पर्छ, हावा नि चल्छ, पानी नि पर्छ, सब कुरा यहीँ हुन्छ। फल्नु नि यहीँ फल्छ। अनि मैले अहिले सिरकहरू लाएको थियो, अनि त्योहरू धुयो। ओए हिरो छ नि। यो चाहिँ हाम्रो साजाङनिमको घर, यो चाहिँ साजाङनिमको घर। अनि सबै काम नगएको छ, म मात्रै हो अहिले चाहिँ। जे होस् कोही छैन, यो एकान्त चाहिँ लास्ट एकान्त यहाँ। यताउता घुम्नु पऱ्यो भने चाहिँ लास्टै थाहा छैन मलाई, अहिले थाहा छैन र हो, नत्र नजिक त अब यताउता गर्दा नजिकै हुन्छ, किनभने कोरियामा त्यस्तो उयो हुँदैन, सुविधै हुन्छ। अनि यहाँको कपडा चाहिँ यहाँ हेर्नु लास्टै चाँडो सुक्ने क्या। हाम्रो नेपालको हो भने चाहिँ लास्टै टाइम लाग्छ नि त, धेरै टाइम लाग्छ। यहाँको चाहिँ टाइमै नलाग्ने क्या, एकदम चाँडो सुक्दो रहेछ, किनभने क्वालिटीहरू होला के के होला, त्यही भएर। अब 12 बजे आउँछ सबैजना, अनि खाना खाने हो, दाइ आउनुहुन्छ, त्यसपछि मात्रै खाना खाने। त्यसपछि कतै हिँड्ने भने खै टाइमै सक्लास छ। त्यस्तै हो। जुत्ता धुनुपर्ने छ, जुत्ता जुत्ता यो काम गर्ने जुत्ता हेर, महँगो लगाएर ल्याएको, काम गर्नु पऱ्यो यहाँ। त्यही भएर जुत्ताहरू महँगो नल्याऊ, दह्रो ल्याऊ, काम गर्नुलाई ल्याऊ जस्तो लाग्छ है म चाहिँ, कपडाहरूदेखि लिएर सबै। यहाँ रुम चाहिँ अहिले खाली छ, यता हाम्रो रुम, अनि यहाँ चारवटा रुमहरू त टन्नै छ। अब जुत्ता धुनु छ म चाहिँ, अब त्यस्तै हो। यहाँ मोबाइल चार्ज गरिरहेको छु। अहिले चाहिँ खाना खाएर बसिरहेको छु होइन, खासै केही छैन क्या, मोबाइल चलायो यत्तिकै जान्छ। यताउता बाहिर निस्किनु पऱ्यो, आज चाहिँ गाउँतिर डुल्नु पऱ्यो भनेको पानी पर्न लाग्यो। सबसे कुरा त्यही हो, झ्याउ लाग्दछ क्या। अनि जहिले बिदाको बेला मेरो पानी पर्छ कि के हुन्छ, कहिले के हुन्छ। अघि हावा लास्टै चलिरहेको थियो, अहिले पानी पर्नु लागेको छ। अब निक्लिनै गाह्रो हो, यसो निक्लिनु पऱ्यो, हावासावा खानु पऱ्यो भनेको। साइकल पनि अब दाइ उता मार्केट जानुभएको छ, अनि मार्केट जाउँ भनेको खालि मेरो अस्वस्थको कारण म निक्लिन पाउँदिनँ, त्यही भएर गएको छुइनँ। अब एकछिनमा भयो भने निक्लिन्छु। अनि यस्तै हो, बसाइ राम्रै छ, केटाकेटी हो, पढ, यहाँभन्दा बेटर अप्सन हुनेवाला छैन, किनभने दिनभरि काम गरी आएर बस्ने ठाउँ छ, आनन्दले गर्नु पाउँछ। त्यही त हो नि, जहाँ गए नि काम गर्ने। हामी अनस्किल मान्छेलाई कहाँ चाहिँ पैसा त्यत्रो दिन्छ र, खाडी गएर सक्दै सक्दैन। जापानमा नि अब आफ्नै तरिकाको स्ट्रगल छ, अरू देशमा नि आफ्नै स्ट्रगल छ। कोरियामा लगानी बिनै आएर ड्याङ ड्याङ कमाउनु पाइहाल्छ, त्यही हो, त्यस्तै हो। अहिले चाहिँ 5 बजिसक्यो, सुतेर उठेको। मौसम चाहिँ यस्तो छ, त्यही भएर नगएको, पानी पर्छ भनेर यताउता नगएको। अनि मैले जुत्ता सुकाइरहेको थिएँ यहाँ। जुत्ता चाहिँ हेर अब 5 वर्ष यही खपाउनु पर्छ। अनि त्यही पानी पर्छ भन्दै बसेको, खै पानी पर्दैन। यताउता घुम्नु नि जान सकेको छैन, किनभने पानी पऱ्यो भने सकियो।
कहाँ बस्ने के गर्ने, लास्टै गाह्रो छ। तर बाहिर चाहिँ लास्टै हावा चलिरहेको चिसो छ, यसो हिँड्नु पऱ्यो यताउता। यहाँ चाहिँ यस्तो छ, पानी पर्नु लागिरहेछ, त्यही भएर यताउता धेरै टाढो जानुहुन्न, यहाँ नर्मल हावा खान्छु अनि त्यसपछि फेरि रुम नै बसेर सुत्ने हो। आज त्यही हो, अब बिदाको दिन लास्टै चाँडो जाने भने अरू बेला चाहिँ जाँदैन, काम गर्दा चाहिँ ल कहिले जाँदा जस्तो लाग्छ। तर बिदाको दिन चाहिँ हावा चाहिँ लास्टै चलिरहेको, के हो के हो यार, लास्टै हावा चलिरहेको छ यहाँ। यस्तो छ यता चाहिँ गाउँ। म अर्को गाउँ जाने सोचिरहेको थिएँ, अस्ति पनि पानी पऱ्यो अनि अहिले पनि पानी पऱ्यो क्या। अस्ति गाउँ जान्छु भन्दा नि त्यता नि पानी पऱ्यो, अहिले पनि जान्छु भनिरहेको थियो त्यो पनि पानी पऱ्यो। यहाँ चाहिँ होटल छ अनि यहाँ परतिर कफी सप छ, हेरौँ कफी सपमा जानु भने हेरौँ के हुन्छ, त्यहाँ गएर रहेछ भने कफी खाएर आउने हो, नत्र यत्तिकै। यहाँको कफी सप पनि बन्द रहेछ यार, हावा पनि लास्टै चलिरहेको, पानी कतिखेर पर्छ थाहा हुन्न क्या यहाँको, एकैछिन दरर पर्छ। यहाँ कफी सप बन्द रहेछ। यस्तो छ गाउँ चाहिँ, हेर हामी बस्ने गाउँ चाहिँ मेन यो हो, अनि योभन्दा उता नजिक नजिक छ, त्यो जस्तो टाढा गाउँ होइन कि नजिक नजिक खालको गाउँ छ। अब रुमै जान्छु, अरू झ्याउ लाग्यो, अब पानी पर्न सक्छ। यहाँ चटक्क सानो थियो कफी सप, छैन अहिले बन्द रहेछ। कतिखेर बन्द हुन्छ कतिखेर खुल्छ थाहा हुँदैन क्या। अनि त्यो होटल त छ, अब थाहा हुँदैन, पैसा पनि त्यति बोकेको छैन मैले, गाह्रो छ त्यही भएर। हानसान सिधा एनबोङदी, एनबोङदी यता भनेको चाहिँ गाउँ, अर्को गाउँ चाहिँ एनबोङदी छ, एनबोङदी खै के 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 बोङदी हो, यस्तो छ। ओए
आजलाई चाहिँ भिडियो यति नै, खासै त्यस्तो भएन। सब्सक्राइब गर्दै गर्नुहोला, म नयाँ नयाँ भिडियोहरू लाउँदै गर्छु। आज खासै त्यो बाहिर पनि जानु पाएन, पानी पऱ्यो, अनि अहिले रुमको सुताइको सुताइ छ। अब खानासाना बनाउँछु, खान्छु अनि मात्रै सुत्छु। फेरि भोलिदेखि वर्क एक हप्ता फेरि काम गर्नुपर्छ, फेरि बिदा अर्को शनिबार मात्रै हेरौँ। होप अर्को शनिबार चाहिँ बेटर जाओस्। Bye bye.